होस्। येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। हामी आज परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ अनि म तपाईहरुको माझमा आज भजन संग्रहको पुस्तक 91बाट लिएर आएकी छु। अनि यहाँनिर शीर्षकमा लेखेको छ विश्वासीको सुरक्षा भनेर। अनि आज विश्वासीलाई चाहिँ सुरक्षाको जरुरी छ अनि सुरक्षा चाहिएको छ। अनि त्यही सुरक्षाको विषयमा आज म तपाईहरुको बीचमा परमेश्वरको जीवित वचनलाई बोल्नेछु। यहाँनिर एकदेखि लगेर म केही खण्डलाई हेर्नेछु। यहाँ यसरी लेखेको छ, म तपाईहरुलाई एकदेखि नै म केही खण्ड पढेर सुनाउनेछु। यहाँ यसरी लेखेको छ, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म मेरो भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट, घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ, उहाँका पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो दाहिने हाततर्फ लोट्लान् र तिम्रो देब्रे हाततर्फ 10,000 जना, तर तिम्रो कुनै नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परम प्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिकै कुनै विपत्ति आउने छैन। परमेश्वरलाई महिमा भएको होस्। मण्डली परिवार, यहाँनिर चाहिँ परमेश्वरको जीवित वचनमा आज भजन संग्रहका लेखकले यसरी यो भजनहरू लेखेका छन् है। तर सबैभन्दा पहिलो चाहिँ जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मान्छे मात्रै सर्वशक्तिमानको छात्रा छायामुनि रहन्छ। र मुन्तिर उनी लेखकले के भनेका छन् भन्दाखेरि चाहिँ परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान अनि उहाँ मेरो किल्ला हुनुहुन्छ, अनि जसमाथि म आफ्नो शरण लिनेछु है, आफ्नो भरोसा राख्नेछु भनेर भनेको छ। अनि जसले चाहिँ तिमीलाई सिकारीको पासोबाट अनि घातक रूढीबाट बचाउनु हुनेछ है। परमेश्वरको वचनले आज तपाईँ र मेरो माझमा के भनिराखेको छ? अहिलेको माहौल, अहिलेको डरलाग्दो परिस्थितिमा जताततै डर, जताततै त्रासै त्रास, हरेक मानिस त्रसित छ, परिवार परिवार भेट हुन सक्ने अवस्था छैन, आफन्त आफन्त नरनाताहरू भेट हुन सक्ने अवस्था छैन है। हामी एउटै घरको परिवार पनि सँगै बस्न सक्ने अवस्थाहरू छैन। यति साह्रो डरलाग्दो महामारी र यति साह्रो डरलाग्दो कुराहरू आइराखेको छ। तर आज तपाईँ र मलाई परमेश्वरको वचनले चाहिँ के भन्छ त? तपाईँ र मैले यो कुरालाई एकदमै ध्यान गर्नुपर्छ। तर एउटा कुरा परमेश्वरले भन्नुभएको छ, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस चाहिँ उहाँको छत्र छायामुनि रहन्छ है। परमेश्वरले मात्रै यी दिनहरूमा मानिसलाई सुरक्षा दिन सक्नुहुन्छ। परमेश्वरमा मात्रै हरेक मानिसको सुरक्षा छ, अरू कुनै कुरामा सुरक्षा छैन। अनि यो दिनमा हामी कहाँ जाने, कसो गर्ने है, कुन प्रकारको विकल्पहरू अपनाउने हैन। यदि मानिस जस्तो भएदेखि है यो रूढीलाई हरेक मानिसले लडाइँ गर्थ्यो होला, झगडा गर्थ्यो होला, विभिन्न प्रकारका रणनीतिहरू अपनाउँथ्यो होला, विभिन्न प्रकारको है राजनीतिक दलका नेताहरूले चाहिँ बैठक बस्थ्यो होला हैन, एउटा उनीहरूसँग चाहिँ वार्तालाप गर्थ्यो होला, सहमतिमा आउने कुराहरू गर्थ्यो होला, उनीहरूको माग पुरा गर्थ्यो होला हैन, विभिन्न कुराले चाहिँ पुरा गर्थ्यो होला। तर यो विभिन्न प्रकारको महामारी है, यो एकदमै डरलाग्दो महामारीमा चाहिँ कुन प्रकारले चाहिँ योसँग चाहिँ हामीले चाहिँ एउटा यसलाई चाहिँ हटाउन सक्ने अनि अथवा योसँग चाहिँ लड्न सक्ने चाहिँ कसैको क्षमता छैन अहिले यी दिनहरूमा है। त्यस कारणले गर्दा हरेक मानिस चाहिँ तर्सित छ, हरेक मानिस चिन्तित छ, हरेक मानिस डराइराखेको छ। र म यो समयमा के भन्न चाहन्छु भने है। साँच्चै नै कसैले पनि परमप्रभुको है भरोसा गर्दछ, परमप्रधानको छत्र छायामुनि रहनुहुन्छ भने विभिन्न ठाउँमा रहेर हामी यो समयमा परमेश्वरलाई आराधना गरिरहेका छौँ, परमेश्वरको शरणमा आइरहेका छौँ। परमेश्वरले चाहिँ तपाईँ र मेरो निम्ति प्रतिज्ञा गर्नुभएको छ। आमेन। परमेश्वरमाथि जसले चाहिँ भरोसा राखेको छ उहाँले चाहिँ निश्चय नै प्रतिज्ञा गर्नुभएको छ कि सिकारीको पासोबाट र घातक रूढीबाट म बचाउनेछु भनेर। अनि अहिले यो कोरोना भाइरसको कारणले गर्दा संसारमै देशको विभिन्न कुनामा नै डर र त्रासहरू छाइरहेको छ। हरेक डाक्टरहरूलाई पनि डर छ है, पेसेन्ट त पेसेन्ट भइहाल्यो, डाक्टरलाई पनि एकदमै डरै डर भएको कारणले गर्दाखेरि आज त्यो डाक्टरलाई चाहिँ यो रोगले समाउँदैन भन्न सकिँदैन, यो डाक्टरलाई चाहिँ यो रोगले आक्रमण गर्न सक्दैन भन्ने छैन। अनि आज डाक्टर पनि असुरक्षा छ, अनि डाक्टरलाई पनि सुरक्षा दिने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको वचनले यही भन्छ, निश्चय नै तिमीलाई चाहिँ सिकारीको पासोबाट। अनि आज यो रोग, यो रूढी चाहिँ यस्तो प्रकारको डरलाग्दो परिस्थितिमा आएको छ, साँच्चै नै एउटा सिकारीको पासो जस्तो चाहिँ यो रूढी हो है, जसले चाहिँ मानिसहरूलाई पासोमा पारिराखेको छ। जुन मानिसलाई यो रोग लाग्छ त्यो मानिसको चाहिँ उपाय नै छैन, त्यो मानिस चाहिँ निको नै हुन सक्दैन, छुटकारा नै हुन सक्दैन। अनि मानिसहरू चाहिँ डराइराखेको छ, तर सम्भव छ, आशा छ है। किनभने तपाईँ र मैले जब परमेश्वरलाई पुकारा गर्छौँ भने है, उहाँलाई चाहिँ सर्वोच्च परमेश्वरलाई हामी आफ्नो वासस्थान बनाउँछौँ भने परमेश्वरले चाहिँ कुनै अनिष्ट हुन दिने छैन भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। 4 पदले के भन्छ त भन्दाखेरि उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ। यो दिनमा शरण खोजिराखेका छौँ, शरण खोजिराखेका छन् मानिसहरूले, र यो शरण चाहिँ कहाँ छ भन्दा परमेश्वरको वचनमा मात्रै शरण पाउँछौँ हामीले। किनभने भजन सङ्ग्रह 91 को 4 पदले के भन्दछ भने है, उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ, उहाँका पखेटा मुनि चाहिँ तिमीले शरण पाउनेछौ। किनभने परमेश्वरको पखेटा चाहिँ धेरै ठुलो छ, धेरै फराकिलो छ, धेरै दयालु छ मण्डली परिवार है। त्यस कारणले गर्दा आज परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ शरण दिनुहुन्छ। अनि उहाँको पखेटा मुनि चाहिँ तपाईँ र मैले जान चाहनुपर्छ है, जान खोज्नुपर्छ, गएको हुनुपर्छ। त्यसै परमेश्वरले आएर शरण दिने होइन, तर तपाईँ र मेरो पनि कोसिस कस्तो छ, तपाईँ र मैले चाहिँ त्यो ठाउँमा गएको हुनुपर्छ है। अनि उहाँ चाहिँ एकदमै हाम्रो शरण स्थान है, उहाँ चाहिँ एकदमै पर्खाल है, उहाँ चाहिँ एकदमै परमेश्वर चाहिँ एउटा दरिलो पर्खाल यति बेला सबै मानिसको लागि बन्नुभएको छ। उहाँ मात्रै पर्खाल हुनुहुन्छ। अरू कुनै कुरामा हामीले शरण लियौँ भनेदेखि चाहिँ यी दिनहरूमा डाक्टरमा लिएको शरण पनि फेल, मानिसहरूमा लिएको शरण पनि फेल। विभिन्न प्रकारको हामी न्युजहरू सुनिराखेको छौँ। कतिले भन्दै थियो अब कोरोना भाइरस लाग्दै गर्दाखेरि तपाईँ डराउँदै हुनुहुन्छ भनेदेखि यहाँ चाहिँ आयुर्वेदिक पद्धतिद्वारा चाहिँ निको हुँदैछ कतिजना मानिसहरूले भने, तर यो सबै चाहिँ के हो भन्दाखेरि चाहिँ फ्याँक हो। त्यो आयुर्वेदीले कहिले कति बेलामा काम गर्छ, गर्दैन होइन, गर्छ। आयुर्वेदिक दबाईलाई मैले माइन गर्न खोजेको होइन, गर्ला, तर यो तुरुन्तै परेको आपतकालीन समयमा चाहिँ साँच्चै नै त्यो चाहिँ एउटा एन्टिबायोटिक जस्तो काम गर्दैन। त्यो भएको कारणले गर्दाखेरि आज मानिसहरूको डर, मानिसहरूको त्रास, मानिसहरूको विभिन्न प्रकारको छटपटी चाहिँ आज परमेश्वरमा चाहिँ आज शरण दिने ठाउँ छ। त्यस कारणले गर्दा जतिले पनि देशको विभिन्न ठाउँमा हामी छरिएर रहेका छौँ, हामी डर र त्रास छौँ है, डराउँदैछौँ, त्रसित छौँ भने हामी डराउनु पर्दैन। अनि परमेश्वरले चाहिँ है उहाँको पखेटा मुनि शरण दिनुहुन्छ तपाईँ र मलाई। तपाईँ र म चाहिँ त्यहाँनिर पखेटा मुनि शरण पाउनेछौँ। अनि यी दिनहरूमा चाहिँ ठुलो ठुलो भेलाहरू भइरहेको छैन। ठुलो भेला नहुँदै गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस् भन्न चाहन्छु, किनकि धेरै मानिसहरू अनि पास्टरहरूको अगाडि है बसेर वचन सुन्ने व्यक्तिहरू पनि आजको यो माहौलले गर्दाखेरि छुट्टिएर सानो सानो झुन्ड भएर बस्नु परिराखेको छ। अनि यो अवस्थामा चाहिँ हामी कतिचोटि अगुवा पास्टरमा पनि हामीले भरोसा राखिराखेको हुन सक्छौँ। अनि त्यति बेलामा हाम्रो पास्टर अगुवा हाम्रो साथमा नहुँदै गर्दाखेरि, उहाँहरू आइ नपुग्दै गर्दाखेरि कतिचोटि हाम्रो हृदयमा चाहिँ एउटा प्रकारको असन्तुष्टि पनि हुनसक्छ। तर हामी परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्दछ भने जहाँ दुई कि तीनजना मेरो नाममा भेला हुन्छ म त्यहाँ हुनेछु। आमेन। परमेश्वरले चाहिँ हामी दुई तीनजनासँग पनि उपस्थिति हुने प्रतिज्ञा गर्नुभएको छ। त्यस कारणले गर्दा जब हामी नयाँ नियममा हेर्छौँ भने मत्तीको पुस्तकलाई हामीले पढ्छौँ भनेदेखि परमेश्वरले भन्नुभयो जहाँ दुई कि तीनजना मेरो नाममा भेला हुनेछौ त त्यहाँनिर चाहिँ म तिमीहरूको साथमा हुनेछु भनेर परमेश्वरले भन्नुभएको छ। त्यस कारणले गर्दा यो डरको कारण, यो त्रासको कारणले गर्दाखेरि हामी एक्लै बसेर हामी आत्तिने होइन, दुईजना या तीनजना मिलेर हामी परमेश्वरलाई पुकारा गर्नुपर्छ। अनि यो कुरा चाहिँ परमेश्वरले है हामीलाई, मैले अघि नै तपाईँहरूलाई पढेर सुनाइसकेँ 1 देखि 10 पदसम्ममा परमेश्वरको वचनमा है भनेको छ, 1000 जना तिम्रो नजिकै लड्नेछन्, तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर है तिमीले आफ्ना आँखाले मात्रै त्यो अवलोकन गर्नेछौ है, अनि दुष्टको प्रतिफल देख्नेछौ। अनि परमेश्वरले भन्नुभएको छ, जो परमप्रभुको शरणमा बास गर्छ, जसले चाहिँ भरोसा गरेर परमेश्वरमा उभिन्छ, जो चाहिँ निडर भएर अगाडि जान्छ भने 10,000 जना दाहिने हाततर्फ लडेको देख्नेछ, देब्रे हाततर्फ लडेको देख्नेछ, अनि तिमीहरूको आँखाले चाहिँ अवलोकन गर्नेछौ। अनि यी दिनहरूमा हामीले आँखाले देखिराखेका छौँ, कानले सुनिराखेका छौँ, अनि यति बेला हामी डराइहाल्नु हुँदैन है। अनि परमेश्वरको वचनले हामीलाई यही भन्छ है, 1000 जना दाहिने हाततर्फ लड्दाखेरि चाहिँ हाम्रो देब्रे हाततर्फ पनि एकदमै 10,000 जना लड्नेछन्। देब्रे दाहिनेतिर लडे तापनि परमेश्वर तपाईँ र मेरो सुरक्षा, तपाईँ र मेरो पर्खाल हुँदै हुनुहुन्छ। त्यस कारणले गर्दा के हाम्रो दाहिने र देब्रेतिर लडेको मानिसलाई हामीले रमिता हेर्ने त होइन। यी दिनहरूमा हामी एकतामा रहेर एकदमै प्रार्थना गर्नुपर्छ, किनभने दाहिने हाततर्फकोलाई पनि देब्रे हाततर्फकोलाई पनि हामी एकदमै जुन जुन ठाउँमा छौँ, जुन जुन देशमा छरिएर रहेका छौँ, त्यो ठाउँमा हाम्रो दाहिने अनि देब्रे हाततिरका व्यक्तिहरूको लागि हामीले प्रार्थना गर्नु जरुरी छ। अनि 8 पदले भन्छ, तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परम प्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन है, तिम्रो घरको नजिकै कुनै विपत्ति आउने छैन। परमेश्वरको यो प्रतिज्ञा हो, कुनै मानिसको प्रतिज्ञा होइन। मण्डली परिवार, परमेश्वरले जो प्रतिज्ञा गर्नुहुन्छ त्यो चाहिँ साँच्चा प्रतिज्ञा गर्नुहुन्छ। तर तपाईँ र मैले चाहिँ यी दिनहरूमा त्यो कुराहरू गर्दै गर्दा के गर्ने त भन्दाखेरि चाहिँ परमेश्वरको वचनले के भन्छ, अब यो कुराको विरुद्धमा उठ्नुपर्ने कुराहरू केही खण्डहरू परमेश्वरले हामीलाई दिनुभएको छ, केही आज्ञाहरू दिनुभएको छ। तपाईँहरूले मसँगै पल्टाउनुहोस्, एफिसी 6:10 देखि केही खण्डलाई हामी हेर्नेछौँ। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई यसरी भनेको छ है, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। तर आज तपाईँ र म डराउने होइन। तपाईँ र मलाई चाहिँ एफिसीको पुस्तकमा पावलले के भनेको छ भने, अब प्रभुमा उहाँको शक्तिको सामर्थ्यमा अब तिमीहरू चाहिँ बलवान हौ। दियावलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियारहरू धारण गर। परमेश्वरको वचनले चाहिँ यो भनेको छ है। अनि अब अन्त्यमा अनि प्रभुमा, किनभने अन्त्यको दिनहरू आइरहेको छ, अनि अब चाहिँ हामी प्रभुमा बन्ने दिन आएको छ, अनि उहाँको शक्तिको अनि सामर्थ्यमा तपाईँ र म चाहिँ बलवान हुने दिन आएको छ। तपाईँ र मैले खाएको भिटामिनले होइन, तपाईँ र मैले है खाँदै गरेको माछा र मासुले होइन, तर अब चाहिँ प्रभुको शक्ति, उहाँको सामर्थ्यमा तपाईँ र म चाहिँ बलियो हुनुपर्छ। यो दिनहरूमा, यो डरलाग्दो परिस्थितिमा तपाईँ र म बलवान हुनुपर्छ। तपाईँ र म डराउनु हुँदैन, तपाईँ र म निडर भएर अगाडि बढ्नुपर्छ। अनि हाम्रो विरुद्ध अब साँच्चै नै संसारको कुनै पनि थोकसँग होइन, धेरै लडाइँ चल्यो, धेरै झगडा चल्यो होइन, धेरै लामो समयसम्म जनआन्दोलनहरू भयो, धेरै युद्धहरू भए। ती युद्धहरू चाहिँ शान्त भयो। त्यो युद्धहरू चाहिँ के थियो? मानिसको थियो। अनि त्यो मानिसको युद्धहरू शान्त भयो। तर अब यो युद्ध चाहिँ हामीले शरीर र रगतको विरुद्धमा होइन, अब हाम्रो चाहिँ युद्ध गर्ने बेला आइरहेछ। अब हामी युद्धमा लड्ने एउटा सेना जस्तै भएर अगाडि बढ्नुपर्छ। हामी सानो सानो नानीहरू अनि ठुलो मानिसहरू, बुढापाकाहरू सबैजना चाहिँ हामी एकदमै युद्धको लागि खडा हुनुपर्छ, हामी लड्नुपर्छ। परमेश्वरको वचनले के भन्छ त? म तपाईहरूलाई यहाँनिर पढेर सुनाउने छु। एफिसी 6:12 पदले के भन्छ भने, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूका विरुद्धमा, वर्तमान अन्धकारका संसारिक शासकहरूका विरुद्धमा र स्वर्गीय स्थानमा भएका दुष्टैका आत्मिक सेनाहरूका विरुद्धमा हो। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि हामीले चाहिँ केसँग लडाइँ गर्ने, कोसँग लडाइँ गरेर विजय प्राप्त गर्ने त? परमेश्वरको वचनले आज तपाईँ र मलाई यसरी सिकाउँछ। अनि अब पहिला पहिला जति पनि शरीरको अनि रगतको लडाइँ र झगडा भयो, अब त्यो झगडा त्यो लडाइँ होइन, तर तपाईँ र हामीले लड्ने लडाइँ, तपाईँ र मैले गर्ने युद्ध चाहिँ के हो भने शरीर र रगतको विरुद्धमा होइन है, तर प्रधानताहरू भनेको चाहिँ एकदमै दुष्टको प्रधान दूतको विरुद्धमा है अब हामीले लड्नुपर्छ अन्तिमको समयमा है। अनि प्रधानताहरूका विरुद्धमा, शक्तिहरूका विरुद्धमा, वर्तमानका अन्धकार संसारिक है शासकहरूका विरुद्धमा र स्वर्गीय स्थानमा भएका दुष्टैका आत्मिक सेनाहरूका विरुद्धमा। अनि दुष्टको आत्मिक सेनाहरूले चाहिँ मानिसहरूलाई भत्ताभुङ्ग लथालिङ्ग पार्न खोजिराखेको छ। जो डराउँछ, जो त्रसित छ, जो मानिससँग डर छ, त्यो आत्मिक सेनाले चाहिँ मानिसहरूलाई नष्ट पार्न खोजिराखेको छ। तर हामी त्यो सेनालाई हराउन सक्ने शक्ति परमेश्वरले तपाईँ र मलाई पनि दिनुभएको छ। आमेन, हालेलुया। त्यस कारणले गर्दा यी दिनहरूमा हामी के निराश छौँ, त्रसित छौँ, डराउँदैछौँ, हामी चाहिँ कतिचोटि हामी लुक्दैछौँ भनेदेखि चाहिँ होसियार मण्डली परिवार। किनभने म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। जब हामीले हेर्छौँ भने डिस्कभरी च्यानलतिर हेऱ्यौँ भनेदेखि चाहिँ जनावरहरू हेर्दै गर्दाखेरि त्यहाँनिर के हुन्छ थाहा छ? त्यहाँ बाघ भालु चितुवाहरूले चाहिँ भैँसीहरू त्यहाँनिर भेडाहरूलाई चाहिँ एक्लै बनाउँछ। अनि एक्लै भएको ठाउँमा चाहिँ उसलाई के गर्छ, लुस लास पारेर चाहिँ मार्छ। अनि त्यो अरूले आएर के गर्छ, हेर्नु बाहेक केही पनि हुँदैन। तर उनीहरू दल मिलेर जब आउँछन् नि, त्यो बाघहरू त्यो चितुवाहरू पनि भागेर जान्छ। त्यस कारणले गर्दा अब अन्त्यमा एकदम बलवान हुनुपर्छ हामीहरू। यो चाहिँ एउटा अन्त्यको दिनको सुरुवातहरू हो है। पहिला पहिला वचनहरू सुन्दाखेरि कतिजनालाई त कथा जस्तो लाग्थ्यो होला होइन। कतिचोटि म पहिला पहिला विश्वासी हुँदाखेरि यो वचनहरू पढ्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचनले चाहिँ सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु हुनेछ भन्दाखेरि त्यति बेलामा चाहिँ साधारण कतिचोटि रुगा मार्गीहरूलाई दाबी गरेको थियो होला वचन। तर परमेश्वरको वचन दाबी गर्ने ठिक समय यो समय आएको छ। आमेन। परमेश्वरको वचनले काम गर्ने समय चाहिँ अब यो हो। अनि तपाईँ र म बलवान भएर परमेश्वरको वचनलाई तपाईँ र मैले शिर उपर गरेर परमेश्वरको वचनलाई चाहिँ तपाईँ र मैले पक्रिने समय चाहिँ यो हो। कतिचोटि तपाईँ र मैले सानोतिनो रुगाखोकी लाग्दाखेरि है, थोरै झाडा पखाला लाग्दाखेरि कतिचोटि हामीले भजन सङ्ग्रह 91 को है 3-4 पदलाई दाबी गरेर प्रार्थना गऱ्यौँ होला। कतिचोटि परमेश्वर तपाईँले रूढीलाई बचाउँछु भन्नुभएको छ भन्यौँ होला। त्यो चाहिँ एउटा नर्मली थियो, तर साँच्चैको रूढीलाई बचाउन सक्ने वचन अब यो वचन चाहिँ एउटा शक्तिशाली वचन हो। अब यो रूढीलाई चाहिँ यो वचनले थमाउँछ भन्ने विश्वास तपाईँ र मसँग पक्का हुनुपर्छ है। अनि यी दिनहरूमा कतिचोटि तपाईँ र म है लुलिँदैछौँ भनेदेखि हामी नलुल्यौँ। हामी चाहिँ एकदमै परमेश्वरको वचनले भनेको छ तिमीहरू खडा हौ भनेर एकदमै परमेश्वरले नडराउने आज्ञा तपाईँ र मलाई दिइराख्नु भएको छ। अनि यो चोटि आएको यो महामारी डरलाग्दो छ है। आज चाहिँ नेपालमा पनि विभिन्न प्रकारको लक लागिरहेको छ है। आजदेखि चाहिँ कर्फ्यू जस्तै लागिरहेको छ, गाडीहरू पुरा बन्द भइरहेको छ, नाका नाका बन्द भइरहेको छ। नेपालमा पनि ठाउँ ठाउँमा धेरै ठाउँमा हामीले सुन्यौँ, देश विदेशमा धेरै मानिसहरूले भन्दै थियो है हाम्रो काम बन्द भएर हामी यसरी बसिराखेका छौँ भनेर खबरहरू मात्रै सुन्दै थियौँ। तर आज हाम्रो नेपालमा पनि आजको दिन है, हिजो एकदमै मानिसहरूले माइकिङ गर्दै हुनुहुन्थ्यो भने आजको दिन चाहिँ साँच्चै नै बन्द छ।
कोही पनि बाहिर गइराख्नु भएको छैन, कोही पनि काममा गइराख्नु भएको छैन। साइटमा काम गर्ने, साधारण खेतबारीमा काम गर्ने मानिसहरूले पनि त्यो कामहरू ठप्प पारेर आफ्नो घरभित्र बसेका छ। तर यो समय चाहिँ घरभित्र हामी डराउँदै त्रसित हुँदै बस्ने समय होइन। आमेन। हामी चाहिँ त्यो आत्मिक सेनाको विरुद्धमा लड्ने समय हो। त्यस कारणले गर्दा हामी जुन जुन ठाउँमा छौँ, जस्तो जस्तो अवस्थामा छौँ, त्यो ठाउँमा रहेर अब हामी त्यो सेनाको विरुद्धमा हामीले प्रार्थना गर्नुपर्छ, तब हटेर जान्छ। परमेश्वरले तपाईँ र मेरो हातमा ठुलो जिम्मा दिनुभएको छ है। अनि 13 पदले के भन्छ भने, यसकारण परमेश्वरका सारा हात हतियार उठाओ, यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरका सारा हात हतियार, एउटा दुईटा हात हतियारहरू होइन। हिजोको दिनमा हामीले कुन हतियारहरू चलाइराखेका थियौँ? हिजो हामीले हिजोको दिनसम्म वरदानको हतियार चलाएका थियौँ होला, चङ्गाईको कार्यक्रम मात्रै गर्दै थियौँ होला, अगमबानीको अन्य भाषाको मात्रै गर्दै थियौँ होला। हिजोको दिनसम्म तपाईँ र म चाहिँ एउटा स्पेसल गाएर परमेश्वरको महिमाहरू गर्दै थियौँ होला। तर परमेश्वरले चाहिँ अब यी दिनहरूमा तपाईँ र मलाई सारा हात हतियारहरू जिम्मा दिँदै हुनुहुन्छ। अनि यो हात हतियारहरू लिएर चाहिँ खडा हुनुपर्छ भनेर परमेश्वरको वचनले भनेको छ। त्यस कारणले गर्दा यी सारा हात हतियारमा चाहिँ के के पर्छ त? परमेश्वरको वचनले भनेको छ खराब दिनको सामना गर्न है सक र सबै काम गरेर खडा हुन सक्ने हौ भनेर परमेश्वरले भन्नुभएको छ। अनि परमेश्वरको वचनमा खराब दिनको सामना गर्न सक्ने शक्ति, परमेश्वरको खराब दिनको सामना गर्न सक्ने क्षमता तपाईँ र ममा हुनुपर्छ यी दिनहरूमा है। तपाईँ र म कस्तो अवस्थामा छौँ है, हामी कुन कुन ठाउँमा छौँ, परमेश्वरले चाहिँ है तपाईँ र मलाई यो जिम्मा दिनुभएको छ। त्यस कारणले गर्दा हामी चाहिँ खराब दिनको सामना गर्न सक्ने हुनुपर्छ है। अनि सबै काम गर भन्नुभएको छ, एउटा काम मात्रै होइन, अब सबै काम पनि गर्नुपर्छ। जो रोगी बिमारी छन्, जो दुःख कष्टमा परेका छन्, ती व्यक्तिहरूलाई छुटकारा गर्ने कामहरू पनि परमेश्वरले तपाईँ र मेरो हातमा दिनुभएको छ। जो तर्सित छन् उनीहरूलाई सान्त्वना दिने काम पनि तपाईँ र मेरो हातमा जिम्मा दिनुभएको छ। अनि परमेश्वरको वचनले यही भनेको छ, तिमीहरू चाहिँ खराब दिनको सामना गर्न सक परमेश्वरले भन्नुभएको छ। अनि तपाईँ र मैले असल कुराको कतिचोटि सामना गऱ्यौँ होला, उपभोग गऱ्यौँ होला। यसो भन्दै गर्दा हाम्रो जीवनमा परीक्षा आएन होला, होइन, हामीले विभिन्न प्रकारको परीक्षाहरू आयो होला हाम्रो जीवनमा, विभिन्न प्रकारको दुःखहरू आयो होला, कष्टहरू आयो होला, खेदो सतावटहरू आयो होला, रोग बिमारहरू आयो होला। तर परमेश्वरको वचनले अबका दिनहरूमा खराब दिनको पनि सामना गर्न सक्ने हौ भनेर तपाईँ र मलाई चाहिँ भन्नुहुन्छ। त्यस कारणले गर्दा आज तपाईँ र म परमेश्वरको अगाडि खराब दिनको सामना गर्न सक्ने पनि हुनुपर्छ। यसकारण आफ्ना कम्मर सत्यताले कसेर धार्मिकताको छातीपाता लाएर खडा हौ है, खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाऊ। आज परमेश्वरको वचनले तपाईँलाई मलाई यसरी भन्दछ। यस कारणले गर्दा सत्यताले कम्मर कस्नुपर्छ। कतिचोटि है हाम्रो आफन्तमा, हाम्रो नरनातामा श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, छोराछोरीले आमा बुवालाई, आमा बाउले छोराछोरीलाई, साथीले साथीलाई कतिचोटि है सानोतिनो कुराहरू झुट बोल्यौँ होला। तर सत्यताले कम्मर कस्नु, किनभने सत्यतामा चाहिँ के छ भन्दाखेरि चाहिँ शक्ति छ। अनि धार्मिकताको छातीपाता लगाऊ भनेको छ, धर्मको छातीपाता होइन। अब हामी धार्मिकतामा अगाडि बढ्नुपर्ने कुराहरू परमेश्वरको वचनले भन्दछ। अनि खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर खडा हो। अनि आज कतिचोटि हामी छिमेकीसँग कस्तो व्यवहार गरिराखेका छौँ है। अनि यी दिनहरूमा है यो तर्सित भइराखेको बेलामा हाम्रो छिमेकी है हामीसँग सल्लाह गर्न आउनुपर्छ। कतिचोटि है म यताउता हिँडिराख्दाखेरि म त हालेलुया भन्छु, म येशूको नाममा भन्छु भनेर हाम्रो छिमेकीले भनिराख्नु भएको थियो है। हाम्रो छिमेकीहरूले जसरी माइकिङ गर्दै आउँदै थियो, अब आफ्नो आफ्नो धर्म संस्कृति अनुसार पूजापाठ सेवा गर्दै बस्नुहोस् आफ्नो आफ्नो घरभित्र भनेर माइकिङ गर्दै मानिसहरू आउँदाखेरि हालेलुया निरु दिदी हालेलुया, म त जय मसीह भन्छु येशूको नाउँमा भनेर है दुईजना बहिनीहरूले मलाई भनिराखेका थिए। अनि अब हामी खुट्टामा मेलमिलापको जुत्ता लगाउनुपर्छ। साथै है विश्वासको ढाल उठाओ भनेर भन्नुभएको छ। अनि यी दिनहरूमा बिना विश्वास चाहिँ यो खराब दिनको सामना गर्न सक्दैनौँ है। बिना विश्वास तपाईँ र म चाहिँ एकदम डरलाग्दो विश्वास गर्नुपर्छ है। जब विश्वासको ढाल उठाओ, अनि विश्वासको ढालले चाहिँ के गर्छ भने तिमीहरूले चाहिँ दुष्टका सबै अग्नि बाणहरू निभाउन सक्नेछौ। विश्वासको ढालले चाहिँ हैन, जसरी लडाइँ झगडा हुँदाखेरि पुलिसहरू चाहिँ गुडुडुडुडु लडाइँ गर्न जान्छ, अनि उनीहरूले चाहिँ के गर्छ, एउटा ढाल बोक्छ, अनि उनीहरूमाथि जस्तो सुकै ढुङ्गाहरू बज्रे पनि उनीहरूले चाहिँ त्यो ढालले चाहिँ त्यो ढुङ्गाहरू रोक्छ। अनि परमेश्वरको वचनले के भन्छ भने आज विश्वासको ढालले चाहिँ हामीले पनि, तपाईँ र मैले पनि है दुष्टका अग्नि बाणहरूलाई चाहिँ निभाउनु पर्छ। दुष्टले चाहिँ यी दिनहरूमा त्यो अग्नि बाणहरू फ्याँकेको छ है, तर त्यो अग्नि बाणहरूलाई निभाउन सक्ने हौ परमेश्वरको वचनले तपाईँ र मलाई भन्छ। हालेलुया। हामी डराउने छैनौँ।
हालेलुया।
अनि मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। र सारा प्रार्थना र निवेदन साथ समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले सहनशीलता र सतर्क भएर सबै सन्तहरूको निम्ति पनि प्रार्थना गरिरह। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको होस्। अनि पवित्र आत्माको तरवार चाहिँ के हो भने परमेश्वरको वचन हो। आमेन।
आमेन।
परमेश्वरको वचनले चाहिँ के भनेको छ भने है, हिब्रू 4:12 अनुसार 12ले चाहिँ के भन्छ तपाईँ र मलाई भन्दाखेरि चाहिँ परमेश्वरको वचन चाहिँ दुई धारे छ अनि जीवित छ। परमेश्वरको वचन चाहिँ क्रियाशील छ। त्यसले चाहिँ हाड हाड गुदी गुदी जोड्ने जोड्ने वार पार बनाइदिन्छ भनेको छ। त्यस कारणले गर्दा यी दिनहरूमा तपाईँ र मैले पवित्र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो त्यो चाहिँ हाम्रो साथमा हुनुपर्छ। अनि यस उद्देश्यले लगनशील पनि हौ भनेको छ। अर्को कुरा के भनेको छ भने सतर्क है। यो भन्दै गर्दा विपत्ति आउँदैन, म चाहिँ जताततै गएर जे पनि गरे हुन्छ भनेर पनि हुँदैन। हामीले आफूलाई जोगाउनु पनि पर्छ। परमेश्वरको वचनले के भन्छ, तिमीहरू ढुकुर जस्तो सोझो र साप जस्तो चाहिँ चतुरो हौ भनेको छ। अनि यी दिनहरूमा आफूले आफूलाई बचाउँदै सतर्क बन्दै कसरी बाँच्ने है त्यो कुरालाई आफूले लिमिटमा रहेर सबै मानिसहरूको निम्ति प्रार्थना गर्नुपर्ने समयहरू आएको छ। किनभने हिजोको दिनहरूमा हामीले विभिन्न विषयमा प्रार्थना गर्यौँ होला, हाम्रो मिनिस्ट्रीको लागि प्रार्थना गर्यौँ, मण्डलीमा नयाँ आत्माको लागि प्रार्थना गर्यौँ होला है। हिजोको दिनहरूमा हामीले प्रार्थना गर्दै जाँदाखेरि मेरो छोरा राम्रो बनोस्, मेरो छोरी राम्रो बनोस्, मेरो छोरीलाई असल ज्वाइँ आओस्, मेरो छोरालाई असल बुहारी आओस् हैन, मेरो असल घर बनोस्, मलाई गाडी जुटोस् हैन, मैले गरेको मिनिस्ट्री चाहिँ असल प्रकारको होस् भनेर हामीले प्रार्थना गर्यौँ होला। तर परमेश्वरको वचनले आज के भन्छ भन्दाखेरि चाहिँ सबै सन्तहरूको निम्ति प्रार्थना गर। अनि यी दिनहरूमा चाहिँ त्यो कुराको लागि मात्रै होइन, अबको यो दिनमा चाहिँ सबै सन्तहरूको लागि चाहिँ के समय आएको छ, प्रार्थना गर्ने समय आएको छ। त्यस कारणले गर्दाखेरि हामी सतर्क भएर है यस उद्देश्यले सबैको निम्ति प्रार्थना गर्ने समयहरू आएको छ। अनि मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दियोस् र म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकौँ। यो चाहिँ कसले लेखेका हुन् भन्दाखेरि चाहिँ पावलले लेखेको हो। त्यस कारणले गर्दा मण्डली परिवार यी दिनहरूमा हामी चाहिँ एकदम शक्तिशाली भएर प्रार्थना गर्नुपर्छ। परमेश्वरको वचनले के भन्छ भने तयार हौ, तयार हौ, प्रार्थना गर, तयार हौ भनेर। अनि यो चाहिँ अन्त्यको दिनको सुरुवातहरू हो। किनभने मत्ती 24 अध्यायमा तपाईँ र मलाई स्पष्ट भनेको छ, महामारी हुने नै छ, विभिन्न प्रकारको लडाइँ झगडा हुनेछ, विभिन्न प्रकारको अनिकालहरू हुनेछ, तर तिमीहरू चाहिँ नडराउनु। परमेश्वरको वचनले तपाईँ र मलाई भनेको छ, तपाईँ र मलाई सिकाएको छ मण्डली परिवार। अनि योभन्दा केही अगाडि मैले एउटा दर्शन देखेको छु, योभन्दा एक हप्ता अगाडि मैले एउटा दर्शन देखेको छु। अनि त्यो दर्शन चाहिँ कस्तो थियो भन्दा चाहिँ सबै मान्छेहरू ओझेलमा थियो है। जुन मानिसहरू खतेर थियो। अनि त्यो मानिसमा चाहिँ मलाई चाहिँ कसै एकजना पास्टर बुवाले चाहिँ प्रार्थना गर्न लगाउनु भएको थियो। म चाहिँ लोलाइराखेको थिएँ होइन, बिहानको 3 बजेको थियो त्यो समयमा। अनि त्यो अवस्थामा चाहिँ त उठ अनि प्रार्थना गर भन्ने एउटा आवाज आयो। जब म उठेर है प्रार्थना गर्दाखेरि म पनि बहानामै रहेछु। अनि त्यस पछाडि चाहिँ म फर्केर यसो हेर्दाखेरि चाहिँ यतिको अग्लो एउटा स्टेज थियो, त्यहाँनिर चाहिँ एउटा प्रभुका दास हुनुहुन्थ्यो है, जसलाई चाहिँ मैले एकदम चिनेको व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ रोहित थापा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ येशू ख्रिस्ट यस्तो ठाउँमा उभिनु भएको थियो, उहाँ चाहिँ दाहिनेपट्टि उभिएर चाहिँ गिटार बजाइराख्नु भएको थियो। त्यहाँ चाहिँ एक प्रकारको एउटा ज्योति थियो, अनि त्यो ज्योति चाहिँ एउटा घामको ज्योति जस्तो ज्योति थियो। अनि म चाहिँ जब गिटार बजाउनु अब त अगाडि जा भनेर मलाई भन्नुभयो, अनि म अगाडि गएँ। अनि त्यो स्टेजको मुनि चाहिँ है म पनि त्यहाँ खडा भएँ। अनि उहाँहरूलाई फर्केर हेर्दाखेरि चाहिँ रोहित थापाको छेउमा चाहिँ येशू ख्रिस्टलाई देखेँ। अनि त्यहाँनिर चाहिँ कस्तो कलरको भन्नुहुन्छ भने स्टिल कलरको गिटार, यति ठुलो अनि यति लामो गिटार लिएर प्रभु येशू ख्रिस्ट खडा भइराख्नु भएको मैले देखेँ है। त्यो गिटार चाहिँ बजाउनुलाई रेडी हुनुभएको। अनि म चाहिँ लुकाई लुकाई गिटार बजाइराखेको थिएँ अरे। अब म चाहिँ यति साह्रो बजाउन जान्ने मानिसको अगाडि चाहिँ मेरो गिटारको कर्डहरू मिल्दैन होला, म चाहिँ उहाँको गानामा मिलाउन सक्छु कि सक्दिनँ, तर पनि म परमेश्वरको निम्ति बजाउँछु भनेर बजाइराख्दाखेरि नि त्यहाँनिर है प्रभु येशू ख्रिस्टले पनि नि गिटार लिएर बजाउनको लागि रेडी हुनुभएको थियो। अनि मैले जब एकदमै बिहान भयो प्रार्थना गरेँ, अनि मैले मेरो श्रीमानलाई भने मैले कस्तो प्रकारको दर्शन देखेँ हेर्नुहोस् है, येशू ख्रिस्टले चाहिँ एउटा गिटार लिएर बजाउन आँटिराख्नु भएको छ। अब यो कुराले चाहिँ के जनाउँछ भन्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो अब त्यो गिटार चाहिँ बज्न रेडी भएको, अब ठ्याक्कै त्यो गिटार बज्दाखेरि सायद परमेश्वरको आगमनहरू हुन्छ। परमेश्वरको आगमनको लागि परमेश्वरले चाहिँ यो कुराहरू भन्नुभएको हुनसक्छ तिमीलाई भनेर मलाई भन्नुभयो है। त्यस कारणले गर्दा हामी जति पनि जुन जुन ठाउँमा छरिएर रहेका छौँ, परमेश्वरको वचनले के भन्छ, आज तिमीहरू सबै सन्तहरूको लागि प्रार्थना गर भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा अब परमेश्वरको आगमन एकदमै नजिक छ, परमेश्वरको दिन चाहिँ नजिकै छ मण्डली परिवार। त्यस कारणले गर्दा हामी चाहिँ तयार हुनुपर्छ है। परमेश्वरको वचनले हामीलाई मत्ती 24:44 पदले के भन्छ भने तिमीहरू पनि अब तयार रह, मानिसको पुत्र चाहिँ तिमीहरूले नचिताएको बेलामा आउनेछ भनेर भनेको छ। धेरै मानिसले विभिन्न प्रकारको अगमबानी गर्यो होला, 2012मा 2011मा प्रभु येशू ख्रिस्ट आउनुहुनेछ, तर यो चाहिँ हल्ला हो। परमेश्वरको वचनले यही भन्छ। अनि अर्को कुरा के छ भने परमेश्वरले विभिन्न प्रकारको देशहरूमा हामी छरिएर रहँदै गर्दा त्यो देशलाई पनि जिम्मा दिनुभएको छ। अनि हितोपदेशको पुस्तकले के भन्दछ 14:34 भन्दाखेरि चाहिँ यहाँ म तपाईँलाई पढेर सुनाउने छु। अनि अबको दिनहरूमा धार्मिकताको छातीपाता लाएर अगाडि बढ भनेर चाहिँ हामीलाई चाहिँ एफिसीको पुस्तकले भन्दै गर्दाखेरि त्यो कुरालाई अलिकति म जोड्न चाहन्छु। यहाँ के भनेको छ भने धार्मिकताले चाहिँ देशलाई उचाल्नेछ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि चाहिँ बेइज्जती हो भनेर भनेको छ। त्यस कारणले गर्दा धार्मिकताले चाहिँ देशलाई उचाल्छ। त्यस कारणले गर्दा हामी जुन जुन देशमा छरिएर रहेका छौँ, अनि आज तपाईँ र मैले चाहिँ धार्मिकताको छातीपाता लाएर जब सबै सन्तहरूको लागि प्रार्थना गर्छौँ भने त्यो देशलाई चाहिँ परमेश्वरले उचाल्नुहुन्छ। आमेन। अनि अब हामी सबै सन्तहरूको लागि प्रार्थना गर्नुपर्छ। अब परमेश्वरतिर फर्किने दिनहरू आएको छ। परमेश्वरले दोस्रो इतिहास 7:14 यसरी भन्नुभएको छ, यदि मेरो आफ्नै नाम दिएको मेरो प्रजाले आफूले नम्र पारेर मतिर फर्किन्छ र आफ्ना दुष्ट चालहरू त्यागेर मसँग प्रार्थना गर्छ भने म त्यसको प्रार्थना सुन्नेछु अनि त्यसको देशलाई चाहिँ म के गर्नेछु, स्वास्थ्य तुल्याउनेछु। आमेन। परमेश्वरलाई महिमा भएको होस् मण्डली परिवार। अब हामी देश देशको लागि प्रार्थना गर्न उठ्ने दिनहरू आए। जाति जातिको लागि, सबै सन्तहरूको लागि हामी प्रार्थना गर्नुपर्छ। जब यो प्रार्थना गर्छौँ, परमेश्वरले गरेको प्रतिज्ञा तपाईँ र मेरो जीवनमा अवश्य पुरा गर्नुहुनेछ। किनभने भजन सङ्ग्रह 91:3 र 4 पदले के भनेको छ भने तिमीलाई परमप्रभुले सिकारीको पासोबाट र घातक रुईबाट बचाउनु हुनेछ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अब हामी जागृतिमा आउनुपर्छ। अब हामी डराउने लुलिने होइन, तर तपाईँ र मलाई परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा है काम गर्न चाहन्छौँ भने, तपाईँ र मेरो देशमा काम गरेको चाहन्छौँ भने तपाईँ र मैले चाहिँ अब यी सबै कामहरू एफिसी है 6:10 देखि 13 पद 14 पदसम्म यी सबै कामहरू गर्दै खडा हुनुपर्छ। अनि यो खराब दिनको सामना गर्ने जिम्मा आज परमेश्वरले तपाईँ र मलाई पनि दिनुभएको छ है। र यी दिनहरूमा धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेछन्, धेरै मानिसहरू चाहिँ तर्सित छन्, डराइरहेका छन् र परमेश्वर मात्रै शरण स्थान हुनुहुन्छ है। यो कुरालाई है बुझाइदिन पनि जरुरी छ। यो चाहिँ तपाईँ र मेरो अवसर पनि हो। आमेन। हुन्छ, परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। आजको वचनबाट हामी आत्तिने छैनौँ, डराउने छैनौँ, तर्सित हुने छैनौँ, खराब दिनको सामना गर्नलाई खडा हुनेछौँ। आमेन। हुन्छ, यहाँहरू सबैलाई परमेश्वरले आशिष दिउन्। फेरि पनि सबैलाई जय मसीह।